यो कार्यक्रम आजको दिन हामीलाई परमेश्वरले कसरी दिनुभयो अनि के को लागि मनाउँदैछौँ भन्ने कुरा दुई चारवटा बाइबलका वचनको खण्डहरू पढेर बताउने छु। हामीले मत्ती, लुका, यशैया सबै पुस्तकहरूबाट येशू ख्रीष्ट आउनुभएको छ, येशू ख्रीष्ट आउनुभयो, जन्मभयो, उहाँ हुनुहुन्छ भनेर सुसमाचार सुनेका छौँ। अनि परमेश्वरले आज हामीलाई त्यो दिन दिनुभएको छ। उहाँ नै कारण हुनुहुन्छ हामी यहाँ उपस्थित भएका छौँ, भेला भएका छौँ। आज विशेष म बाइबलको अलिकति नयाँ खण्डबाट यहाँ वचन बोल्न गइरहेको छु। मैले वचन लिएको छु गलातीको पुस्तक 4:4। समय पुरा भएपछि परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। यही नै ख्रीष्टको पुत्र, उहाँले पुत्र पठाउनु नै, ख्रीष्ट आउनु नै क्रिसमसको प्रत्येक दिन हाम्रो हृदयमा जब जब प्रभु आउनुहुन्छ हामीले क्रिसमस, यीशु ख्रीष्टलाई पाउँछौँ, क्रिसमस मनाउँछौँ। त्यसै गरी कलसी 1:17 लेखेको छ, उहाँ सबै कुराभन्दा पहिले हुनुहुन्छ, उहाँमा सबै कुरा स्थिर रहन्छ। र प्रकाश 22:13 लेखेको छ, म अल्फा र ओमेगा, सुरु र अन्त्य हुँ। हामीले अगमबाणी भएको यशैया 7:14, यशैया 9:6, लुकाको 2:1 र 2, मत्ती 1:18-21 सबै पदबाट जानिसकेका छौँ, विभिन्न ठाउँमा सुनेका छौँ क्रिसमस के हो, प्रभु येशू ख्रीष्ट कसरी आउनुभयो अनि उहाँ सबैको लागि बचाउन आउनुभयो। त्यसैले आज तपाईँ र मलाई यहाँ उपस्थित गराउनलाई, यहाँ ल्याउनलाई चाहिँ प्रभु येशू ख्रीष्ट उहाँ आएर हामीलाई परमेश्वरसँग मिलापमा लानुभयो। भजन सङ्ग्रह 118:22-24 हामीले ल्यायो भने निर्माणकर्ताहरूले अस्वीकार गरेको ढुङ्गो कुनैको ढुङ्गो भएको छ। यो काम परमप्रभुबाट हुन आएको छ। एकजना व्यक्ति मात्रै कसैको असलको निम्ति मरिहाल्नलाई अथवा आएर जन्मेर फेरि मृत्यु भएर पुनरुत्थान हुनलाई व्यक्तिमा सम्भव नै, परमेश्वरमा यो सम्भव छ। त्यसै लुका 1:37 भनिन्छ परमेश्वरमा सबै कुरा सम्भव छ। अनि यहाँ 118:24 पदमा भनिएको छ, यो दिन परमप्रभुले बनाउनु भएको हो, आउनुहोस् हामी यसमा आनन्द गरौँ, क्रिसमस मनाउँ, सबैजना हर्षित हौँ। यही नै क्रिसमसको शुभकामना सन्देश हो। सुसमाचार यूहन्ना 1:12-14 हामीले हेऱ्यौँ भने उहाँले जसले उहाँलाई ग्रहण गरे सबैलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जसरी एउटा राज्यभित्र पसेर हामी एउटा राज्यभित्र पसेर त्यहाँको नागरिक बन्छौँ, त्यसै गरी येशू ख्रीष्टभित्र आउने सबैलाई उहाँले आफ्नो राज्यका सन्तान हुने अधिकार दिनुभयो। त्यही सुसमाचार यूहन्ना 1:14 भन्छ, उहाँ वचन जो हुनुहुन्थ्यो शरीरमा मानव रूप धारण गरेर शरीरमा आउनुभयो। यदि कसैले परमेश्वरलाई हेर्न चाहन्छ भने यूहन्ना 1:18 भन्छ येशू ख्रीष्टलाई हेर्नुहोस्। हिब्रू 1:3 भन्छ परमेश्वरलाई कसैले हेर्नु छ भने येशू ख्रीष्टलाई हेरोस्। उहाँ येशू ख्रीष्ट जो बालकको रूपमा जन्मनुभयो त्यही नै क्रिसमसको शुभकामना सन्देश हो। हामीले विशेष गरी सानो अगमवक्ताका पुस्तक भए पनि अलिकति नसुनिराखेको मीका 5:2 पदमा गएर हेऱ्यौँ भने यसरी अगमबाणी गर्छन्, ए बेथलेहेम त सानो भए तापनि नडरा, तँबाट एकजना शासक पैदा हुनुहुन्छ जसले सदा सर्वदा अनन्त अनन्तको लागि शासन गर्नुहुनेछ। त्यही लुका 9:6 गएर उहाँको शासन, उहाँ असल सल्लाहकार हुनुहुन्छ, उहाँको शासन सदा सदाकालसम्म रहिरहन्छ भनेर पाउँछौँ। यो नै क्रिसमसको सन्देश, शुभकामना आदान प्रदान हो। फेरि पनि ए बेथलेहेममा जन्मनुभएका, बेथलेहेम भनेको दुईवटा शब्द छ, बेथलेहेम जो चाहिँ रोटीको घर, घर जहाँ चाहिँ प्रबन्ध हुन्छ, जहाँ परमेश्वरले व्यवस्था गर्नुहुन्छ, सबै कुरा दिनुहुन्छ। जब जब हामी उहाँको नागरिक हुन्छौँ, उहाँमा जान्छौँ, उहाँले नै सबै कुरा प्रबन्ध गरिदिनुहुन्छ। त्यही बेथलेहेम दाउदको सहरमा जन्मने चाहिँ शासक हुनुहुनेछ। उहाँले सदा सर्वदा शासन गर्नुहुनेछ। उहाँ फेरि पनि आउनुहुनेछ। उहाँ आउनुभयो, कलवरी क्रुसमा मृत्युमा जानुभयो, सबैको पापको मूल्य चुकाउनुभयो र फेरि उहाँ आउनुहुनेछ। यही नै क्रिसमसको शुभकामना सन्देश हो। हामीले अयुबको पुस्तकलाई हेऱ्यौँ भने अयुबको 33:22-26 मानिसहरूको आत्मा जब जब मृत्युलोकमा जान्छ तब त्यहाँ हजारौँ मध्ये एउटा स्वर्गदूत खडा भएर यसलाई छुटाउने मोल मसँग छ भनेर भनिदियो भने त्यसलाई छुटाउन सकिन्छ, त्यो छुटाइनेछ। येशू ख्रीष्ट त्यही मोल तिरेर तपाईँ र मलाई छुटाउन आउनुभएको छ। यो नै क्रिसमसको शुभ सन्देश हो, त्यही नै क्रिसमस हो। अनि 1 पत्रुस 1:20 लेखिएको छ, उहाँलाई संसारको निर्माण हुन अघिदेखि चिनिएको थियो, तर तपाईहरूको लागि अन्तिम समयमा प्रकट गरियो। उहाँलाई संसारको निर्माण हुन अघि चिनिएको थियो, बाइबलको पुस्तक उत्पत्ति 1:1 आकाश र पृथ्वी जब परमेश्वरले सृष्टि गर्नु त्योभन्दा पहिला चिनिएको येशू ख्रीष्ट हुनुहुन्छ। तर उहाँलाई ठिक समयमा, गलाती 4:4 भन्छ, ठिक समयमा, समयको परमेश्वरलाई थाहा भएको समयमा, क्रिसमस पनि यो कुन समय मनाइन्छ, के गरिन्छ, बाइबलमा कहाँ लेखेको छ भनेर धेरै प्रश्न आउँछ। परमेश्वरले ठिक समय, उहाँले चाहनुभएको ठिक समयमा उहाँलाई प्रकट गरियो। तर यो 1 पत्रुस 1:20 लेखिए अनुसार उहाँ सृष्टिभन्दा पहिला उहाँलाई चिनिएको थियो। उत्पत्ति 3:15 पहिलोचोटि अगमबाणी भएको छ। त्यसमा लेखिएको छ स्त्रीको सन्तानद्वारा शैतानको शिर कुच्याइनेछ, जहाँबाट मुक्ति आउँछ। त्यही वचन पुरा हुनलाई, त्यो अगमबाणी पुरा हुनलाई परमेश्वरले आफ्नै इच्छा र योजना अनुसार उहाँले ठिक समयमा येशू ख्रीष्टलाई यस धरतीमा पठाउनु भयो। त्यही नै क्रिसमसको शुभकामना सन्देश हो, जसले हामीलाई प्रेम सिकाउनु भयो, आशा सिकाउनु भयो, करुणा, दया। अनि हामीले जति पनि यहाँ शासकहरू, राष्ट्रहरू, नीति निर्माणहरूका कुरा गरे तापनि यी सबै परमेश्वरको अनुशासन, परमेश्वरले दिनुभएको ज्ञान बुद्धि त्यो बिना अधुरो रहन्छ। त्यो बिना चाहिँ कुनै पनि विकास अथवा कुनै पनि पुरै मानव सृष्टिको सम्पूर्ण कुरा नै परमेश्वरको वचनमा आधारित छ। त्यसैले हामीले येशू ख्रीष्टलाई जान्नु, उहाँको वचनलाई हेर्नु र उहाँलाई पछ्याउनु चाहिँ हाम्रो जीवनमा क्रिसमस हो। येशू ख्रीष्ट पैदा हुनुभएको दिन हो। मानिसको रूपमा उहाँले आफैलाई मृत्युसम्म नम्र बनाउनु भयो। फिलिपी 2 अध्यायमा हेऱ्यो भने उहाँ स्वर्गमा परमेश्वर समान हुनुहुन्थ्यो, तर परमेश्वर समान हुँदा त्यसलाई पक्रिराख्ने वस्तु जस्तो नठानेर आफूलाई मानव जस्तै दुःख पीडा भोग्नलाई, आफूलाई कलवरी क्रुससम्म लानलाई उहाँले होच्याउनु भयो। त्यही नै क्रिसमसको सन्देश हो, जो परमेश्वरको बराबरी भएर पनि मानव रूपमा मानव जस्तै बनेर उनीहरूलाई शिक्षा सिकाउन धरतीसम्म आउनुभयो। त्यही नै क्रिसमसको शुभकामना हो। रोमीको पुस्तक प्रेमको पुस्तक पनि भनिन्छ। पावल लेखेको रोमी 5:5, 6, 8 सम्म हामीले पाँचदेखि पढ्यौँ भने आशाले कहिले निराशा गराउँदैन। हामी पापी छँदा नै, हामी अशक्त छँदा नै उहाँ कलवरी क्रुसमा ठिक समयमा जानुभयो, मृत्युबाट फेरि पनि बौरी उठ्नुभयो, विजय हुनुभयो, हाम्रो मूल्य तिरिदिनु भयो, हाम्रो पापको मूल्य उहाँद्वारा तिरियो। त्यही नै क्रिसमसको शुभकामना हो। किनकि रोमी 6:23 भन्छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान ख्रीष्ट येशू हाम्रो प्रभु अनन्त जीवन हुनुहुन्छ। उहाँलाई जसले हाम्रो हृदयमा जन्माउँछौँ, क्रिसमसलाई सोध्छौँ, प्रभुलाई जन्माउँछौँ, त्यही नै क्रिसमसको शुभ सन्देश हो र पापको ज्याला उहाँले हामीलाई तिरिदिनु भएको छ। यसको साथसाथै अब आउँदै गरेको नयाँ वर्ष, जसलाई एडी एनो डोमिनो भनिन्छ, येशू ख्रीष्टले इतिहासदेखि यो नयाँ वर्षदेखि सबै कुरा उहाँले ल्याउनु भएको छ। तपाईँहरू सबै यहाँ उपस्थित हुनुभयो, तपाईँहरूलाई क्रिसमसको आउँदै गरेको नयाँ वर्षको शुभकामना। परमेश्वर जसले प्राप्त गर्नुभएको छैन उहाँहरूले पनि साँच्चै उहाँलाई हृदयमा जन्म दिएर सभा सम्मेलन उत्सव उपहार गिफ्ट भन्दा पनि हृदयमा येशू ख्रीष्टलाई निमन्त्रणा दिएर उहाँलाई प्राप्त गर्न सकौँ। यही नै छ हाम्रो क्रिसमसको शुभकामना र नयाँ वर्ष फेरि आउँदै गरेको 2026 को शुभकामना। म अन्तिममा जाँदा जाँदा दुईटा सानो कुरा मात्रै, समय धेरै नभएको हुनाले म छोट्याइहाल्छु। तपाईँहरूले सुन्नुभएको होला, सर्च पनि गर्नुहोस्, जोन ग्रिफिन भन्ने मिसिसिपी रिभरमा काम गर्ने एकजना त्यो ब्रिजलाई तलमाथि गर्ने लिभर चलाउने व्यक्ति हुनुहुन्थ्यो। अनि ट्रेन आउँदै गर्दा लिभर लिफ्ट गर्नुपर्ने, उहाँको छोरा पनि हुन्थ्यो, 1937तिर कुरा हो यो। अनि उहाँले छोरा पनि साथमा काममा लाँदै गर्दा त्यो छोरा ब्रिजमा त्यहाँ रहेको बेला दुईवटा त्यहाँ चोइस थियो, एउटा चाहिँ छोरालाई ब्रिजमा कुच्याउनु पर्ने, एउटा ट्रेनको मान्छेलाई बचाउनु पर्ने। उहाँले आँखा चिम्लेर पछाडि फर्केर ब्रिजद्वारा छोरालाई कुच्याएर ट्रेनको मान्छे बचाउनु भयो। ट्रेन पास भयो, कसैले देखेन, कसैले चिनेन, ट्रेनमा जाने कसैले पनि बुझ्न सकेन के भयो भनेर। तर पछि मात्र त्यो थाहा भयो, रेकर्डेड स्टोरी हो यो। त्यसै गरी परमेश्वरले पृथ्वीका सारा मानिसलाई बचाउनलाई आफ्नो छोरालाई पीठ फर्काएर उहाँले कलवरी क्रुसमा पठाइदिनु भयो, ताकि उहाँलाई थाहा थियो त्यो मृत्युबाट उहाँ विजय हुनुहुन्छ, आउनुहुन्छ। यही क्रिसमसको शुभकामना हो। आफ्नो एकलौते पुत्रलाई दिएर संसारलाई, जुन ट्रेनभित्र रहेको मानिस छ, आज हामी संसारमा रहेको मानिसलाई बचाउनलाई आफ्नो पुत्र पठाउनु भएको, उहाँले पुत्र पठाउनु भएको पुत्रको जन्म भएको दिन, जुन चाहिँ गलाती 4:4 भने जस्तै ठिक समयमा, मिका अगमवक्ताले मिका 5:2 भने जस्तै बेथलेहेमबाट जो चाहिँ रोटीको घर दाउदको सहर जहाँ प्रबन्ध हुन्छ अनि अन्य जातिलाई पनि ल्याउने, अरू सबैलाई परमेश्वरको घरानामा ल्याउने वचन नै क्रिसमसको शुभकामना सन्देश हो। र अन्तमा हामी धेरैको छोराछोरी छन्। एकजना धनाढ्य बुवाको छोरा रहेछन्, राम्रो पढेर सबै डिग्री गरेर अब मलाई तपाईँले महँगो कार गिफ्ट दिनुपर्छ भनेर राम्रो मार्क ल्याएछन्। बुवाले गिफ्ट दिने बेलामा ऱ्यापिङ गरेर दिनुभएछ, हेर्दा बाइबल किताब रहेछ, उनले छोडेर फालेर गएछन्। तर पछि उनी रिसाएर गएपछि आफ्नो बिजनेस व्यापार भयङ्कर ठुलो बनाए अनि बुवालाई त्यो शोकले गर्दा उनी हृदयघात भएर मृत्यु भयो। पछि मृत्यु भइसकेपछि फर्केर घरमा आइसकेपछि उनले त्यो गिफ्ट के रहेछ भनेर खोलेर हेरे, बाइबल बुकको भित्र चाहिँ उनले भनेको जस्तै अहिलेको समयमा नामाकरण गर्दा रोल्स रोय राम्रो गाडी ग्यारेजमा सडिएर बसिरहेको भेट्टाए कयौँ वर्षपछि। त्यो के गल्ती थियो भन्दा उनले त्यो गिफ्टलाई कहिले पनि खोलेर त्यो भित्र भएको चाबीलाई हेरेनन्, बाहिरको गिफ्ट कभरलाई हेरेर छोडिदिए। त्यसै गरी हामीले प्रभु येशू ख्रीष्टलाई पाउनलाई प्रत्येक पाना पाना पल्टाएर उहाँलाई आफ्नो हृदयमा निम्ता गरौँ। बाहिर हेरेर अथवा उहाँलाई मैले चिनेको छु जानेको छु भन्दा नै आज कतिपयले जसले जसले चिनेका छैनन् उहाँ फेरि परमेश्वरको घरानामा आउन्, ताकि यो देश, विश्व, राष्ट्र सबैले चिनेर उहाँको आशिषद्वारा सबैलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्, जहाँ उहाँको शान्ति, प्रेम, आशा, आनन्द, धैर्यता, भलाइ जति पनि यहाँ अघि मान्यले पनि भन्नुभयो ती सबै कुरा बाइबलमा लेखेको पवित्र आत्माका फलहरूद्वारा तपाईँ र मेरो जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यही नै तपाईँलाई क्रिसमसको शुभकामना। जय मसीह। परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद।